नमस्ते, गुड इभिनिङ सबैजनालाई। स्मार्ट जीके यो अनलाइन सेसनमा सबैजनालाई स्वागत गर्छु। मेरो नाम विपुल भट्टराई। आज माघ महिना कति दिन पुगिसक्यो, कति गते पुगिसक्यौँ? 16, 17, 18, अब यस्तै 19, 20 गर्दै माघ पनि सकिन्छ, फागुन लाग्छ, फागुन पनि सकिन्छ, चैत लाग्छ, चैत पनि सकिन्छ। नयाँ वर्ष 2082 ले पर्खेर बसेको छ। नयाँ वर्ष 2082 मा महत्त्वपूर्ण 3 ब्याङ्कका एक्जामहरू आउँदैछ, लाइन लागेर बसेका छन्। आज अथवा भोलि जुनै पनि दिन हामीलाई सरप्राइज दिन बसिरहेको छ। एउटा सबैभन्दा पहिले Krishi Bikas bank limited, agricultural development bank, Krishi Bikas bank limited तह 4, 5 र 6 यसको भ्याकेन्सीले हाम्रो ढोका ढकढक्याउन लागेको छ। तपाईँहरू सबैजनालाई थाहा पनि छ। अलिकति वेट पनि गरायो। हुन त वेट गरायो भन्दाखेरि last time back to back Krishi Bikas ब्याङ्कले दुईवटा एक्जाम गरायो, ब्याक टु ब्याक। 81 भन्दा अगाडि एउटा एक्जाम गरायो, 81 भन्दा पछाडि लगत्तै एक्जाम गराएको छ। भनेपछि कृषि विकास ब्याङ्क देशैभरिका 77वटै जिल्लामा सञ्जाल भएको ब्याङ्क, कर्मचारीको आवश्यकता हरेक वर्ष पर्छ। कोही छोडेर जान्छन्, कोही पदोन्नति भएर जान्छन्, कोही बेटर अपर्च्युनिटिजको लागि अर्को ब्याङ्कमा जान्छन्, कोही विदेश जान्छन्, पदपूर्ति त गर्नुपर्छ। कृषि विकास ब्याङ्क लिमिटेडको अर्को भ्याकेन्सीले हामीलाई ढोका ढकढक्याउनै लागेको छ। माघ सकिएर फागुनमा हामीलाई केही सरप्राइज आउन सक्छ। कृषि विकास ब्याङ्क सबैभन्दा पहिले अगाडि चाहिँ कृषि विकास ब्याङ्कै हुन्छ जस्तो छ। कृषि विकास ब्याङ्क पछाडि अर्को मोस्ट अवेटेड देशभरि सञ्जाल रहेको सबैभन्दा धेरै पुँजी नाफा, पुँजीमा त होइन नाफामा चाहिँ रिजर्भमा सबैभन्दा अब्बल ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क। धेरैजनाको रहर, धेरैजनाको सपना, धेरैजनाको मेहनत यही राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 र 5 मा आउने भ्याकेन्सीलाई कुरेर बस्नु भएको छ धेरैजना। आउँछ यो पनि, यसले पनि फागुन महिनामै हामीलाई सरप्राइज दिन सक्छ। त्यसपछि कुरा आउँछ अर्को Nepal bank limited. Nepal bank लिमिटेडले गत साल केही परीक्षार्थीहरूलाई अलिकति let down पनि गर्यो, किनखेरि सोचेको तहमा भ्याकेन्सी आइदिएन। तर नेपाल ब्याङ्क लिमिटेड पनि देशभरि सञ्जाल भएको, त्यहाँ कर्मचारीको आवश्यकता नहुने भन्ने त कुरै छैन। त्यहाँ आज नभए भोलि त्यसले पनि कर्मचारीको पदपूर्ति गर्नै पर्छ। विगतमा हल्ला चलाइयो, राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क लिमिटेड दुईटा सरकारी ब्याङ्कलाई गाभ्ने भन्ने खालको हल्ला पनि चल्यो, केही त्यसमा छलफल पनि भए। तर यति ठुला बिग जाइन्ट्स, यति बिग जाइन्ट्स दुईटा जाइन्ट ब्याङ्कको मर्जर गर्नु त्यति सजिलो छैन। अब अहिले फेरि यो कुरो सेलाएर गएको छ, छैन अहिले केही अत्तो पत्तो छैन। नेपाल ब्याङ्क लिमिटेडलाई पनि अब कर्मचारीको आवश्यकता त पर्छ, देशभरि सञ्जाल रहेको छ, 77 जिल्लामै शाखा रहेको छ, उसलाई कर्मचारीको आवश्यकता नपर्ने भन्ने त प्रश्नै उठ्दैन। अब यसको भ्याकेन्सीको पनि अब यसपालि चैत महिनामा नेपाल ब्याङ्क लिमिटेडले पनि केही सरप्राइज दिन सक्छ, अथवा यो 82सम्म पनि जाला, यो यसै भन्न सकिएन। तिनवटा महत्त्वपूर्ण ब्याङ्कको कुरा गरेँ। अर्को सबैभन्दा उच्चत एपेक्स ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्कको परीक्षा भर्खरै सकिएको छ। भर्खरै सकिएको अवस्थामा अर्को परीक्षाको लागि तयारी गर्ने भनेर साथीहरू जुट्न थालिसक्नु भएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्कबाट मा जागिर गरिराख्नु भएको पनि धेरैजना यो नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट डाइरेक्टर अथवा सहायक द्वितीय तपाईँको तह 4 र तह 6 यसमा पनि तयारी गर्न अब सोच बनाएर थालिसक्नु भएको छ। यसलाई पनि त भ्याकेन्सी अब यसले पनि अलिकति समय दिएला, तर यसको पनि भ्याकेन्सी त आउनै पर्छ। 81को एक्जाम सक्यो, 82मा त तपाईँको यसको भ्याकेन्सी पनि अलिकति ढिलै आउला, तर आउन त आउँछ। यस अवस्थामा अब अहिलेको अवस्था भनेको कतिजना साथीहरूले रिसेन्टली भनेको नेपाल राष्ट्र ब्याङ्कको तह 4 को र तह 6 को परीक्षा दिएर बस्नुभएको छ। केही साथीहरू कृषि विकास ब्याङ्कको अर्को परीक्षा अब आउँदो परीक्षालाई कुरेर बस्नुभएको छ। केही साथीहरू राष्ट्रिय वाणिज्य ब्याङ्कको अब नयाँ भ्याकेन्सी कहिले आउँछ भनेर कुरेर बस्नुभएको छ। केही नेपाल ब्याङ्क लिमिटेडका साथीहरू जसले अगाडिदेखि तयारी गरेर बस्नु भएको छ, अब एक वर्ष त ग्याप भइगयो, अब नेक्स्ट इयर त पक्कै भ्याकेन्सी आउँछ भन्ने तरिकाले सोच गरेर बस्नु पनि भएको छ, अथवा भ्याकेन्सी आउँदैन कि भन्ने खालको डर पनि छ उहाँहरूमा। तर हामी चाहिँ डराएको छैनौँ, किन भन्दाखेरि त्यो आउनै पर्छ, भ्याकेन्सी आउनै पर्छ। अब यस अवस्थामा स्मार्ट जीकेले ब्याङ्किङ सेक्टर अन्तर्गत पहिले आजै भोलि कुनै पनि एक्जामिनेसन छैन, अब फ्रेसमा ढुक्कले पढ्न पाउने अवस्था छ। यहाँ हतारोले कोर्स सक्नुपर्ने केही पनि अवस्था छैन। भ्याकेन्सी आउँदाखेरि फागुनमा अथवा फागुन पछाडिका मात्र कुरा हुन्छ भ्याकेन्सी आउने कुराहरूमा, यहाँ केही हतारोको अवस्था छैन। तयारी गर्ने भनेको यस्तै हो, जब सन्नाटा हुन्छ तब आफ्नो तयारी अगाडि बढाउनु पर्ने हो नि त। पढ्ने मान्छेको त त्यही हो नि क्वालिटी भनेको, मेहनत गर्ने मान्छेको त त्यही हो नि क्वालिटी। जब कसैको चर्चा छैन, जब कसैले केही चर्चा गरिरहेको छैन, तब नलेज एकुमुलेसनतर्फ लाग्नु पर्यो, तब स्किल जेनेरेसनतर्फ लाग्नु पर्यो। यही त हो नि मौका। यही मौकालाई सदुपयोग गर्नुहोस् भनेर नै स्मार्ट जीकेले तह 4, तह 5 र तह 6 मा चारवटा सरकारी ब्याङ्कको तह 4, तह 5 र तह 6 मा नयाँ कक्षाहरू अब माघको 21 गतेबाट सञ्चालन गर्दैछ। कहिलेबाट त? माघको 21, माघ 21बाट हाम्रो कक्षा सञ्चालनमा रहेको छ। माघ 21 देखि हाम्रो कक्षा सञ्चालनमा आउन लागेको यो अपडेटका साथ म आज उपस्थित भएको छु। मेरो नाम विपुल भट्टराई। अब यति कुरा गर्दै गर्दा तपाईहरुलाई अब हाम्रो के कस्तो कक्षाहरू सञ्चालन हुँदैछ त्यसबारे त म तपाईलाई विस्तृत जानकारी दिइहाल्छु। सबैभन्दा पहिले भनेको यो विक, यो हप्ताको स्मार्ट जीके को के तपाईको स्किम, यो हप्ताको स्मार्ट जीके को स्किम के छ त यो बारेमा पनि जान्नुहोस्। यो हप्ता कुनै पनि कक्षाहरू तपाईहरुले जोइन गर्दा फ्ल्याट 30% अफ छ। फ्ल्याट 30% कुनै पनि प्याकेजको कक्षा यो हप्ता तपाईले जोइन गर्दा यो हप्ता स्मार्ट जीकेले 30% फ्ल्याट डिस्काउन्टको स्किम राखेको छ। भनेपछि अब म यस पछाडि जुनसुकै कक्षाका कुरा गर्छु अथवा ती कक्षाहरूमा का फीहरूका कुरा गर्छु, ती सबै फीहरूमा 30% छुटको व्यवस्था रहेको छ यो हप्तासम्ममा जोइन गर्ने भन्ने कुरामा चाहिँ तपाईले त्यो दिमाग राख्नुहोला। जुन जुनै प्राइसेसहरू छ, जुन जुनै प्राइसेसहरू म अहिले रिभिल गर्छु त्यो प्राइसेसहरूमा चाहिँ 30% को छुट रहेको छ भनेर तपाईले स्पष्ट बुझ्दा हुन्छ है त। ल हेर्नुहोस्, पहिलो कुरा गरौँ, पहिलो यहाँ कुरा गरौँ स्मार्ट जीके एकाडेमीको ब्याङ्किङ तयारीको स्पेसल अनलाइन क्लास छ। यो कक्षा चाहिँ फुल सिलेबस बेस्ड कोर्स छ। यसको नयाँ कक्षा माघ 21 गतेबाट सुरु हुँदैछ। हाम्रा सम्पूर्ण कक्षाहरू माघ 21बाट। अब यो चाहिँ सम्पूर्ण कक्षा स्मार्ट जीकेले नयाँ कक्षाहरू सबै अब माघ 21 गतेदेखि सुरु गर्दैछ। माघ 21 डेट सम्झिनु होला, माघ 21। आज कति भयो? 18 भयो। आज 18 गते भयो, 19, 20, 21। माघ 21 गतेदेखि नयाँ कक्षा सुरु हुँदैछ। यसमा नेपाल राष्ट्र ब्याङ्कको तह 4, नेपाल राष्ट्र ब्याङ्कको तह 4 को कुरा आइहाल्नुहोस्। नेपाल राष्ट्र ब्याङ्क तह 4, यसको फी 4500 रहेको छ भने तह 6 अथवा यो एसिस्टेन्ट डिरेक्टर यसको फी कति हुने भयो? 10,000 रुपियाँ रहेको छ। 4500 र 10,000। लेभल 4 सहायक द्वितीयको तपाईँको फी 4500 रहेको छ भने सहायक निर्देशक एसिस्टेन्ट डिरेक्टरको 10,000 रुपियाँ रहेको छ। मैले अघि भनिसकेँ यी सबै प्राइसेसमा 30% अफको व्यवस्था छ, यो कुरा पनि बुझ्नु होला। सर मैले माघ 1 गते मात्र आरबिबीको प्याकेज लिएको, फेरि लिन पर्ने हो र? लिइसक्नु भएको छैन, किन लिनु साथीहरू? नलिएको साथीहरूको लागि त तपाईँले एकचोटि लिनुभयो भने त अब एक्जाम हुन्जेल पढ्ने नि त। अब सदीक्षाजी तपाईँले माघ 1 गते आरबिबीको प्याकेज लिनुभयो हो कि न? अब माघ 1 गतेदेखि तपाईँले आरबिबीको प्याकेज माघ 1 गतेका दिन तपाईँले आरबिबीको फुल कोर्सको प्याकेज लिनुभएको होला पक्कै पनि। भनेपछि आरबिबीको एक्जाम अब जुनै दिन होस्, 6 महिनामा होस्, 3 महिनामा होस्, 9 महिनामा होस् अथवा 12 महिनामा होस्, जबसम्म परीक्षा हुँदैन सदीक्षाजी तपाईँले 1 रुपियाँ पनि तिर्नु पर्दैन। यो तपाईँले लिनुभएको प्याकेज भनेको परीक्षा हुन्जेलसम्मको लागि हो र तपाईँले बुझ्नुहोला। अब यसमा कोर्सेसहरू नै सकिएर अब टिचरले अब ल है अब योभन्दा बेसी चाहिँ म पढाउँदिनँ भनेर अब टिचरले हात उठाउनु भयो भने चाहिँ अब अरू कक्षाहरू हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। तर त्यसका रेकर्डेड भिडियोजहरू तपाईँले एक्जाम नहुन्जेल हेर्न पाउनुहुन्छ, तपाईँलाई दिएका नोट्सहरू तपाईँले एक्जामसम्ममा प्रयोग गर्न पाउनुहुन्छ, तपाईँका एक्जाम्सहरू, टेस्टहरू, मोक टेस्टहरू, तपाईँको डेली टेस्टहरू तपाईँले जबसम्म तपाईँको एक्जाम हुँदैन तबसम्म हुन्छ। यो कुरा तपाईँले बुझ्नु होला। आज 6 बजे हुने हो र 7 बजे हुने हुन्न र सर भन्ने हुन्छ। हाम्रो 7 बजेवाला क्लास त अहिले हुन्छ। यो त तपाईँहरूलाई यो नयाँ कक्षाबारे अपडेट मात्र दिएको है। जो स्मार्ट जिकेको सब्सक्राइबरहरू हुनुहुन्छ, स्मार्ट जिकेका भ्युवरहरू हुनुहुन्छ, जो साथीहरू अहिले जोइन भइसक्नु भएको छैन उहाँहरूलाई जानकारी हो है। जो साथीहरू हामीसँग अलरेडी इनरोल भइसक्नु भएको छ तपाईँहरूको रेगुलर म्याथ क्लास अहिले 7 बजेदेखि छ प्रकाश है। ल तपाईँको फी कति छ सर एडिबिएलको भनेर भन्दै हुनुहुन्छ। अब म एडिबिएलमा पनि आउँछु। पहिले राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा गरौँ। राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4 र 5 तपाईँले सँगै पढ्न पाउनुहुन्छ। तह 4 पढ्नेले 5 पनि पढ्न पाउनुभयो, 5 पढ्नेले 4 पनि पढ्न पाउनु हुने भयो। राष्ट्रिय वाणिज्य ब्याङ्कको लागि 4 र 5 दुईटै पढ्न पाउने प्याकेज छ। यो 4500 रुपियाँ, यसमा छुट 30% सम्झिराख्नु होला। र सहायक प्रबन्धक यसको चाहिँ यसको लेभल 6 भनेको चाहिँ 7500 को प्याकेज छ। ठिक छ। अब त्यसपछि कृषि विकास ब्याङ्क अथवा एडिबिएल को कुरा आयो। एडिबिएल को फी कति छ भन्ने हुनुहुन्छ। यसको पनि तह 4 को 4500 रुपियाँ छ। तह 4 या 5, यसको पनि तह 4 5 दुइटै हो है। तह 4 र 5 को लागि 4500 रुपियाँ छ भने यसको व्यवसाय अधिकृत लेभल 6 को लागि तपाईँको 7500 रुपियाँ छ। नेपाल ब्याङ्क लिमिटेडको सहायक तह 4 को लागि 4500 फी छ भने सहायक प्रबन्धकको लागि तपाईँको 7500 फी छ। यो सबै फुल कोर्सको लागि फी हो। यो सबै के को लागि हो त? फुल कोर्सको फी हो। फुल कोर्सको फी भएकोले गर्दा है अब तपाईँले यो हप्ताभित्र कुनै पनि क्लासेसहरूमा जोइन गर्दाखेरि तपाईँले फ्ल्याट 30% डिस्काउन्ट पाउनुहुन्छ। तर मैले 14 गतेबाट जोइन गरेको 7 बजेदेखि एक पिरियड मात्र हुन्छ। अहिले तपाईँको एक पिरियड मात्र हुनुको कारण चाहिँ के हो शान्ताजी भन्दाखेरि तपाईँहरूको क्लासेसहरू 21 गतेबाट सुरु हुने हो नि त। त्यस कारणले तपाईँहरूको फर्मल क्लासेसहरू 21 गतेबाट सुरु हुने हो। त्यस कारणले अहिले एउटा मात्र पिरियड भइरहेको हो है। यसरी बुझ्नु होला। रोशनजीले के सोध्नुभयो, सर आरबिबीको फोर्थ र फिफ्थ लेभलको कोर्स कति सिमिलर छ भनेर भन्दै हुन्छ। धेरै सिमिलर छ, धेरै सिमिलर छ फोर्थ र फिफ्थ लेभलको कोर्समा। यसको क्वालिफिकेसनमा मात्र फरक हो। आरबिबी फोर्थको लागि क्वालिफिकेसन 10+2 हो भने आरबिबी फिफ्थको लागि क्वालिफिकेसन ब्याचलर्स हो र यसमा धेरै कुराहरू सिमिल्यारिटी छन्। आरबिबी फिफ्थमा अलिक धेरै कुराहरू पढ्नुपर्छ, अलिक गहिरो अध्ययन गर्नुपर्छ। ठिक छ। विवेकजीले भन्दै हुन्छ गुड इभिनिङ सर, हाम्रो लागि के छ अफर? अब नायब सुब्बा पढ्ने अथवा खरिदारको तयारी गर्ने विवेकजी है, तपाईँको त अब पढाइ राम्रै छ। नायब सुब्बामा अथवा खरिदारको लिखित पत्र तपाईँले पढ्न थालिहाल्ने, तपाईँले लिखित पत्र नायब सुब्बा खरिदार लिखित पत्रको लागि तयारी गर्ने। तपाईँको आइक्यू जिके राम्रो छ विवेकजी, आइक्यू पार्ट तपाईँको राम्रै छ। अब तपाईँको लिखित पत्रमा तपाईँले चाहिँ अलिकति मेहनत गर्नुपर्ने जस्तो लाग्छ मलाई। अब तपाईँको अहिलेसम्म नाम निस्केको छैन अथवा निस्किने सम्भावना जस्तो लागेको छैन भने रिटर्न पेपरमा तपाईँले जोइन गर्न सक्नुहुन्छ। रिटर्न क्लास तपाईँ हाम्रो पुरानो स्टुडेन्ट, तपाईँले अभय सरलाई मेसेज गर्ने अनि त्यस पछाडि फर्दर गफ गर्ने है। कृषि विकास ब्याङ्कको विनियमावली संशोधन भइसकेको छ। त 5 को चाहिँ भ्याकेन्सी आउँदैन, तर अरू भ्याकेन्सी चाहिँ किन आएन होला अहिलेसम्म सर भन्दै भन्नुहुन्छ। तपाईँको कृषि विकास ब्याङ्कको तह 4 यसकारण पनि लेखिएको रहेछ कि तह 5 को चाहिँ भ्याकेन्सी नआउने भन्ने कुरोले गर्दाखेरि भनेको रहेछ। तर अब यस्तो हो, अब यो कुरामा चाहिँ भ्याकेन्सी आउने नआउने कुरा भनेको हाम्रो हातमा हुँदैन। अब त्यसमा यो भनेको सरकारी ब्याङ्क भएकोले गर्दाखेरि पनि अब त्यहाँ राष्ट्र ब्याङ्कको पनि कुरा तानिन्छ, अर्थ मन्त्रालयका कुरा पनि तानिन्छ, विभिन्न नियमावली विनिमयावलीको कुरा पनि आउँछ होला। अब त्यो कारणले गर्दा सरकारी ब्याङ्कमा भ्याकेन्सी निकाल्नलाई चाहिँ अलिकति उहाँहरूको अब अलिकति लेन्दी प्रोसेस भएकोले गर्दाखेरि पनि अप्ठ्यारो परेको होला। अब उहाँका इन्टरनल समस्याहरूका बारेमा हामीलाई धेरै जानकारी दिइरहेको अवस्था हुँदैन, तर हामीले जानकारी पाएअनुसार अब लोकसेवाको क्यालेन्डर फलो गर्ने हो भने फागुनमा तपाईँको आरबिबीको भ्याकेन्सी आउनु पर्ने हुन्छ है, आउनु पर्ने हुन्छ। फागुनसम्ममा तपाईँको भ्याकेन्सी आउनुपर्छ भन्ने कुरा हो है। एनआरबी एसिस्टेन्ट डिरेक्टरको क्लास कहिलेबाट सुरु होला? 21 गते, माघको 21 गतेबाट सुरु हुन्छ। माघको 21 गतेबाट तपाईँको एसिस्टेन्ट डिरेक्टरको क्लासेसहरू सुरु हुँदैछ। तपाईँको सहायक निर्देशकको है कक्षा माघ 21 गतेदेखि सुरु हुँदैछ भनेर भनेको छ है। ठिक छ, यो भयो एउटा कुरा। अब यस पछाडि म तपाईँलाई लिएर जान्छु अर्को बाटोमा। अर्को भनेको राष्ट्रिय वाणिज्य ब्याङ्कको विशेष कक्षाको बारेमा, सहायक, वरिष्ठ सहायक र सहायक प्रबन्धक तयारी। हुन त कुरा त्यही नै हो। राष्ट्रिय वाणिज्य ब्याङ्कको कुरा गर्दाखेरि अब दुईटा भ्याकेन्सिजहरू चाहिँ एकदमै ढोकामै आइरहेको छ। दुईटा भ्याकेन्सी मेनली भनेको कृषि विकास ब्याङ्क तह 4 को कुरा भयो र तपाईँको तह 4 र 6 को कुरा भयो भने राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ अब यसको चाहिँ प्याटर्न हेर्दाखेरि अब यो चाहिँ तपाईँको भ्याकेन्सी राम्रै सङ्ख्यामा आउँछ भन्ने अवस्थामा चाहिँ तपाईँको यो फुल सिलेबस बेस क्लास चाहिँ तपाईँको अब माघ 21 गतेदेखि सुरु गर्दैछ स्मार्ट जीकेले। अब यसमा चाहिँ तपाईँको लेभल 4 को तयारी गर्न सक्नुहुने भयो, सहायकको लेभल 5 वरिष्ठ सहायकको र तपाईँको लेभल 6 तपाईँको सहायक प्रबन्धकको तयारी कक्षा राष्ट्रिय वाणिज्य ब्याङ्क। राष्ट्रिय वाणिज्य ब्याङ्कले एभ्री इयर राम्रो राम्रो सङ्ख्यामा भ्याकेन्सी आएको अवस्थामा यो साल पनि राम्रै सङ्ख्यामा भ्याकेन्सी आउँछ। किन पनि भन्दाखेरि हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कले लेट गरेको छ, भ्याकेन्सी तपाईँको खोल्नको लागि ढिलो गरेको छ। मतलब ढिलो गर्दा गर्दै के हुन्छ त त्यहाँ सङ्ख्याहरू पनि बढेर आउने चान्सेस चाहिँ सब धेरै हुन्छ। यस अवस्थामा राम्रो सङ्ख्यामा भ्याकेन्सी आउने यो चाहिँ प्रोभाबिलिटी चाहिँ सबैभन्दा बेसी राष्ट्रिय वाणिज्य ब्याङ्कमा रहेको छ। यस कारणले पनि अब यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ तपाईँले अलिकति फोकस्ड भएर लाग्दा पनि हुन्छ जस्तो लाग्छ हामीलाई। फागुनको अन्तिम अथवा चैतमा यसले पनि हामीलाई भ्याकेन्सीको सरप्राइज दिने चान्सेस धेरै छ। पाइलट चेन्ज भइसकेपछि आउँछ सर भ्याकेन्सी भनेर भन्दै हुनुहुन्छ। चेन्ज भएपछि त भ्याकेन्सी आउनु त्यसले नै अड्केको हुनसक्छ है। तर हामीले पाएको जानकारी अनुसार सबभन्दा पहिले कृषि विकास ब्याङ्ककै भ्याकेन्सी आउँछ, यो चाहिँ फागुन महिनामै आउँछ भन्ने खालको कुरो सुनिएको छ है। अब त्यो कारण पनि तपाईँले भन्नुभएको कारण पनि हुनसक्छ। प्रोभाब्ली आरबिबीको एक्जाम कहिले हुन्छ? अब भ्याकेन्सी आएको 2 देखि 3 महिनाको बिचमा भनेर बुझ्दा हुन्छ। भ्याकेन्सी आएको 1 महिनासम्म त फर्म भर्ने टाइमै भइहाल्यो, त्यस पछाडि अर्को 1 महिना राख्नुहोस् भनेपछि भ्याकेन्सी आएको 2 महिना मिनिमम पनि 2 महिनामा चाहिँ एक्जाम हुन्छ भन्ने तरिकाले सोच्दा हुन्छ। ल, अर्को कुरो के आयो, सर 7 बजेवाला क्लास हुन्छ कि नै? 7 बजेवाला क्लास 7 बजे हुन्छ नि, 6:30 हुन्छ त। 7 बजेवाला क्लास हुन्छ सङ्गीताजी, 7 बजेवाला क्लास 7 बजे नै हुन्छ, 6:30 हुन्न। आरबिबीको सिलेबस चेन्ज हुने रे भन्ने हुन्छ, अब त्यो हुन पनि सक्छ नहुन पनि सक्छ। अहिले हामीले चाहिँ सिलेबस चेन्ज भइहाल्छ भन्ने तरिकाले प्रिडिक्सन गरेर अगाडि बढ्नु पर्दैन। चेन्ज भए पनि सामान्य कुराहरूमा चेन्ज हुन्छ। जस्तो तपाईँले अस्ति एनआरबीको पनि त सिलेबस चेन्ज भयो नि, हो किन भन्नुहोस् त हिमालजी, अस्ति एनआरबीको पनि सिलेबस चेन्ज भयो, तर त्यहाँ के चेन्ज भयो त? तपाईँको स्पेसिफिकेसन ग्रिडमा चेन्ज भयो, अलिकति टपिकहरू धेरै टपिकहरू थपघट भएको पनि छैन, ठिक छ। त्यस कारण आरबिबीमा पनि माइनर चेन्जेस हुने अवस्था छ।
माइनर चेन्जेसहरू हुने सब अवस्था छ। सिलेबसमा माइनर चेन्ज हुन पनि सक्छ, नहुन पनि सक्छ। यसले तपाईँको तयारीलाई रोक्नुपर्ने अवस्था छैन। धेरै भए क्वेसन प्याटर्नमा चेन्ज गर्ला अथवा केही टपिक थप्ला, केही टपिक घटाउला, हैन, केही पोर्सनलाई अलिक बेसी प्रायोरिटी दिएला, अब आइटीलाई अलिकति धेरै प्रायोरिटी दिएला अथवा केही त्यस्तै हुन सक्ने चिज हुन सक्छ। अब यो चिज त अब रेगुलर प्रोसेस नै हो, अब कसरी आरबिबीले लिन्छ त्यो पाटो फरक कुरा भयो। तर धेरै तपाईँको टपिक्सहरूमा अथवा तपाईँको सिलेबसमा धेरै ठुलो चेन्जेसको एक्सपेक्टेसन चाहिँ हामीलाई छैन है। लेभल 6 को लागि इकोनोमिक्स कसले पढाउनुहुन्छ? लेभल 6 को लागि इकोनोमिक्स राजकुमार बस्नेत सरले पढाउनुहुन्छ है, राजकुमार बस्नेत सरले पढाउनुहुन्छ भन्ने कुरा भयो है। यो राष्ट्रिय वाणिज्य ब्याङ्क तह 4, तह 5, तह 6 यसको नयाँ कक्षा कहिलेबाट त? माघ 21 गतेबाट भन्ने बुझ्नु पर्यो, माघ 21 गतेबाट। त्यस पछाडि अर्को आयो हाम्रो कम्बो प्याकेज है। यो हामीले अगाडि असारतिर पनि एउटा यो कम्बो प्याकेज हामीले सुरु गरेको थियो। यो ब्याङ्किङ तयारीको कम्बो प्याकेज भनेको चारवटै ब्याङ्कको सिलेबसलाई मर्ज गरेर एकैसाथ तयारी गर्ने। यो चाहिँ तपाईँको ब्याङ्किङ तयारीको लागि चाहिँ कम्बो भनेको चारवटै ब्याङ्कको तयारी एकैचोटि गर्ने। चारवटै ब्याङ्कको तयारी एकैचोटि कसरी गर्ने त भन्दाखेरि सबैको कमन सिलेबसलाई एकैपटक पढाइन्छ, ठिक छ, सबैको कमन सिलेबसलाई एकैपटक पढाइन्छ र बाँकी छुटपुट टपिकलाई चाहिँ के गरिन्छ त पालै पालो सकिन्छ। ल कुरो के आयो, लेभल 6 को लागि इकोनोमिक्स कसले पढाउनुहुन्छ? मैले भनिसकेँ, तपाईँको राजकुमार बस्नेत सरले। त्यस्तै आरबिबी को नयाँ बुकमा फोर्थ र फिफ्थ लेभल दुईटैको एउटैमा राखेको छ, कृष्ण निरौला सरको कुन बुक राम्रो हुन्छ? तपाईँले पढ्नु भयो हुन्छ, कृष्ण निरौला सरको पनि बुक राम्रो छ, हाम्रो प्रदीप सरको पनि बुक छ, त्यो पनि राम्रो छ। पढ्ने मान्छेमा फरक पर्छ, एकदमै लामो समयदेखि यो क्षेत्रमा पढाइराख्नु भएको छ, शिक्षणमा हुनुहुन्छ, सँगसँगै लेखनमा पनि हुनुहुन्छ। तपाईँले एउटा कुनै बुक तपाईँले लिँदा हुन्छ। यहाँ प्रदीप सरको बुक पनि स्मार्ट जीके थ्रुबाट नभइकन भए पनि तपाईँले तपाईँको इच्छा लागेको दुईटा बुक कम्पेयर गरेर पढ्दा हुन्छ है। अब अर्को कुरो के आयो त भन्दाखेरि बुककै कुरा गर्दाखेरि जस्तो कृषि विकास ब्याङ्क लिमिटेडको चाहिँ अब यो चाहिँ कृषि विकास ब्याङ्क लिमिटेडको बुक चाहिँ अब के हुने भयो, यो सरस्वती पूजा अब नजिकै आउँदैछ। सरस्वती पूजा तपाईँको नजिकै आउँदाखेरि यो सरस्वती पूजा अफर पनि एउटा तपाईँको यो पनि सञ्चालनमा आएको छ। सरस्वती पूजा अफरले चाहिँ के भन्छ त भन्दाखेरि तपाईँ नयाँ विद्यार्थी हुनुहुन्छ भने त तपाईँले 30% डिस्काउन्ट तपाईँले पाइहाल्नुभयो, 30% छुट पाइहाल्नुभयो। पुरानो विद्यार्थी, हाम्रो स्मार्ट जीकेको पुरानो विद्यार्थीलाई थप 20% गरेर 50% छुटको अफर रहेको छ यो सरस्वती पूजा अफर यो विकको लागि। सरस्वती पूजा अफर भनेको यो विकको लागि भयो। हाम्रो पुरानो विद्यार्थीहरूको लागि 50% छुट तपाईँहरूले इन्जोय गर्न सक्नुहुन्छ। नयाँ सबै साथीहरूलाई फ्ल्याट 30% छुट त हाम्रो रेगुलर स्किम जुन छ त्यो छँदैछ। र सँगसँगै कृषि विकास ब्याङ्कमा तयारी गर्ने साथीहरूले, यो कृषि विकास ब्याङ्कको तयारी गर्ने साथीहरूको लागि चाहिँ यो प्रदीप सरको किताब, कृषि विकास ब्याङ्कको किताब के हुन्छ तपाईँले यो चाहिँ निशुल्क रूपमा प्राप्त गर्न सक्नुहुन्छ कृषि विकास ब्याङ्कको तयारी गर्ने साथीहरूले। जो जो साथीहरू एडिबिएल को लेभल 4 मा एनरोल हुनुहुन्छ उहाँहरूले प्रदीप सरको कृषि विकास ब्याङ्क लिमिटेडको लागि तयार पारिएको किताब निशुल्क तपाईँहरूको लागि छ है। यो कुरा पनि मैले भने। र म अघि सँगसँगै जोड्दै थिएँ स्पेसल कम्बो प्याकेज। यो स्पेसल कम्बो प्याकेजमा चाहिँ के हुन्छ त भन्दाखेरि चारवटै सरकारी ब्याङ्कको सिलेबसलाई हाम्रो टिचर्स टिमले के गर्छौँ त भन्दाखेरि त्यसलाई सेग्रिगेट गर्छौँ। कमन टपिकहरू एकैचोटि पढाइन्छ, सबै ब्याङ्कको लागि भयो।
र बाँकी रहेको टपिकलाई छुट्टा छुट्टै के गर्छौँ त हामी वान बाई वान, यो राष्ट्र ब्याङ्कको सिलेबसमा मात्र छ, यो राष्ट्रिय वाणिज्य ब्याङ्कको सिलेबसमा मात्र छ, यो नेपाल ब्याङ्कको सिलेबसमा मात्र छ, यो कृषि विकास ब्याङ्कको सिलेबसमा मात्र छ भनेर यो तरिकाले तपाईँले कम्बो प्याकेज लिनुभयो भने चाहिँ यो कम्बो प्याकेज चाहिँ कति हो त 10,000 रुपियाँको। यो कम्बो प्याकेजमा चारवटै ब्याङ्क तपाईँले पढ्न पाउनुहुन्छ। यो चाहिँ 10,000 रुपियाँको शुल्क छ। यसको 10,000 रुपियाँ शुल्क हुँदाखेरि तपाईँले जोइन गर्दा अब तपाईँ नयाँ विद्यार्थी हुनुहुन्छ भने 30% डिस्काउन्ट पाइहाल्नुहोस्, तपाईँलाई 7,000 रुपियाँ पर्ने भयो। र यदि तपाईँ स्मार्ट जिकेको पुरानो विद्यार्थी हुनुहुन्छ भने तपाईँले पुरानो विद्यार्थी भएको एभिडेन्स तपाईँले देखाउँदाखेरि तपाईँले थप 20% गरेर तपाईँको 50% छुट पाउन सक्नुहुन्छ। कृषि विकास ब्याङ्क लिमिटेडको तयारी गर्ने साथीहरूले यो छुट त इन्जोय गर्नुहुन्छ, सँगसँगै प्रदीप सरको किताब पनि प्राप्त गर्नुहुन्छ। कुरो बुझ्नुभयो नि? प्रदीप सरको इङ्ग्लिस मिडियममा एभाइलेबल छ कि भन्नुहुन्छ, नेपाली मिडियममा छ भन्ने कुरो आइहाल्यो। ल यहाँ आइसक्यो है, स्मार्ट जिकेको मेसेज आइसक्यो। एडिबिएल लेभल 4 को क्लास जोइन गर्नुहोस् र प्रदीप सरको बुक फ्री पाउन सक्नुहुन्छ भन्ने कुरा भयो। स्मार्ट जिकेले तपाईँहरूको लागि प्रदीप सरको कृषि विकास ब्याङ्क तह 4 को किताब निःशुल्क प्रदान गर्नेछ है। सर भ्याकेन्सी आउन्जेलसम्म हामी म्याथ्सको पानी पानी बनाउनु पर्छ, हस् त्यसपछि जतिसुकै सिलेबस चेन्ज भयो नि मतलब भएन, म्याथ साह्रै कमजोर छ। हो, एकदमै राम्रो एटिट्युड छ सङ्गीताजी तपाईँको। हो, भ्याकेन्सी आउनुभन्दा अगाडि नै म्याथ्स स्ट्रङ बनाइयो भने के हुन्छ त? अब अहिले त आरबिबीमा त राम्रो वेटेज राख्छ म्याथ्सले, 20% त सल्भिङमा भयो, यतापट्टि तपाईँको 20% एमसिक्यू भयो लेभल 4 को लागि, 5 को लागि त भएन। लेभल 4 को लागि त 40 मार्क्सको कुरो छ भने लेभल 5 को लागि 20 मार्क्सको कुरो छ। अब म्याथ मिलाउनु भयो भने पनि कम्पिटिसन छ, म्याथ मिलाउनु भएन भने त तपाईँ कम्पिटिसनबाट बाहिर गइहाल्नुहुन्छ। त्यस कारणले म्याथलाई त इम्प्रुभ तपाईँले गर्नै पर्छ, म्याथको इम्प्रुभमेन्टमा तपाईँहरू लाग्नै पर्छ है। ल, एकदमै राम्रो कुरा आयो। एडमिसन भएको बुकलाई मिल्छ कि नै स्मार्ट जिके, त्यो स्मार्ट जिकेले भन्छ है। यो कुरा चाहिँ तपाईँहरूले जानकारीमा राख्नुहोला। प्रदीप सरको बुक आरबिबीको स्टुडेन्टलाई नदिने भन्दै हुनुहुन्छ। त्यो चाहिँ स्मार्ट जिकेले पब्लिस नगरेको होला सायद, त्यस कारणले त्यो चाहिँ अब अहिलेको लागि अफरमा छैन। अब यो अफरको कुरा हो है, यो अफरको कुरा हो। अहिले कृषि विकास ब्याङ्कको लागि चाहिँ अफर राखिएको छ है, कृषि विकास ब्याङ्कको लागि अफर राखिएको छ है। ल, यो कुरा भयो। मेनली अब मैले तिनवटा कुराहरू गर्नुपर्ने थियो, त्यसको लागि यो नयाँ क्लास अपडेटको कुरा भएको थियो है। अब साथीहरू नयाँ क्लास, अब पढ्ने मान्छेको लागि क्लासै क्लास छ, अपर्च्युनिटी अपर्च्युनिटी छ। हेर्नुहोस्, अब तयारी गर्नुपर्ने छ 4, 5 र 6 को। अब सायद +2 को तपाईँको हेर्नुहोस् है, अब इच्छा शक्तिको कुरो भयो क्या, इच्छा शक्तिको कुरा भयो, इच्छा शक्तिको कुरा भयो। तपाईँ +2 पास हुनुहुन्छ, तपाईँको लागि लेभल 4 को भ्याकेन्सी आउनेवाला छ। तपाईँ ब्याचलर्स पास हुनुहुन्छ, तपाईँसँग ट्रान्सक्रिप्ट छ, तपाईँलाई लेभल 5 को भ्याकेन्सी आउनेवाला छ। तपाईँ मास्टर्स गर्नुभएको छ, तपाईँसँग तपाईँको मास्टर्सको सर्टिफिकेट छ, तपाईँको लागि अफिसर लेभलमा सहायक प्रबन्धकमा तपाईँको अपर्च्युनिटिजहरू आउने वाला छ। अब तपाईँ जुनसुकै तपाईँको क्वालिफिकेसन जेसुकै होस्, इच्छा शक्तिको कुरा भयो क्या, इच्छा शक्तिको कुरा भयो। अब नाम निस्किन्छ निस्किँदैन, भ्याकेन्सी आउँछ कि आउँदैन, अब डरले बस्ने हो भने त, डराउने हो भने त, डराउने त कति कारण छ नि। डराउनेलाई के के कुरामा डराउनुहुन्छ? भ्याकेन्सी आउला कि नआउला, भ्याकेन्सी आइसकेपछि के भन्नुहुन्छ, परीक्षा केन्द्र कहाँ होला, अनि परीक्षा केन्द्र पनि आइसकेपछि म एक्जाममा लेख्न सकौँला नसकौँला, मैले पढेको प्रश्नहरू आउला कि नआउला, अनि कम्पिटिसनमा गएपछि मेरो नाम निस्केला कि ननिस्केला, नाम निस्क्यो इन्टरभ्यूमा मेरो नाम पर्ला कि नपर्ला, इन्टरभ्यूबाट म फाइनल लिस्टमा तपाईँको एपोइन्ट होला नहोला, एपोइन्ट भयो कहाँ एपोइन्ट गरिदिन्छ, मेरो घर बाहेक पर्ला कि नपर्ला, फियरै फियरफुलै फियरफुल। यो च्यालेन्जको यो एउटा काँटाको यो बाटो छ, यो सजिलो बाटो त छैन नि अब मान्दाखेरि। तर एटिट्युड सही राख्नुहोस् न, जे आउँछ म पढ्छु, म +2 पास छ म तयारी गर्छु, म ब्याचलर्स पास छु म लेभल 5 को तयारी गर्छु, म मास्टर्स गरेको मान्छे हो म लेभल 6 को तयारी गर्छु, म तयारी गर्छु, भ्याकेन्सी त आउनै छ नि। ए नेपाली सबै अस्ट्रेलिया गइसके, क्यानाडा अमेरिका गइसके, छैन नेपाली यहाँ? नेपालीलाई सेवा गर्नलाई नेपाली ब्याङ्क बन्द भइसक्यो हुन् र छैनन् र?
77वटा देशमा जिल्लामा छैनन् र? छन् नि। उनीहरूलाई कर्मचारी त चाहिन्छ, आज न भोलि सरकारी ब्याङ्कको चाहिन्छ, उनीहरूलाई भ्याकेन्सी खोल्नै पर्छ, आज होस् या भोलि। त्यो भ्याकेन्सी खोलेको बेलामा हामीले हाम्रो बेस्ट दिन सक्छौँ कि सक्दैनौँ? त्यो भ्याकेन्सी खुल्दाखेरि हामीले कति तयारी गरिसकेको हुन्छौँ, कति तयारी गर्न बाँकी छ। म त भन्छु भ्याकेन्सी ढिलो आउँछ खुसी हुनुहोस्, तयारी गर्न धेरै समय पाउनुभयो नि। कति पर्सेन्ट निकाल्ने हो नाम? 2%, 1%, 4%, कतिजनाले नाम निकाल्छ? नाम निकाल्ने त थोरै छन् नि त। त्यो थोरै नाम निकाल्नेमा नाम निकाल्ने कस्ता होला नि त? ती नाम निकाल्ने व्यक्तिहरू भ्याकेन्सी आउँछ अनि पढ्छु भनेर बसेका होला कि 82 साल आउँछ अनि पढ्छु भनेर बस्नु भएको तपाईँ? भारतका महान तबलाकार जाकिर हुसेनले के भन्छ? भारतका महान तबलाकार जाकिर हुसेनले भन्छन् कि student should motivate a teacher to learn. भनेको मतलब यदि विद्यार्थी सिक्नको लागि तयार छ, विद्यार्थी सिक्नको लागि इच्छुक छ भने उसले जहाँ पनि गुरु नै गुरु देख्छ, जहाँ पनि सिक्ने ठाउँ देख्छ, जहाँ पनि आफूलाई अब्बल बनाउने ठाउँ देख्छ। जबसम्म विद्यार्थीको भित्र आगो लाग्दैन टिचरले सिकाएर पनि के गर्ने त ऊ लिनै सक्दैन। सिक्न नचाहने विद्यार्थीलाई सिकाउनु र भोक नलागेको बच्चोलाई दुध खुवाउनु उस्तै हो। मुखमा त कोचिदिएर भयो, लिनु पनि त पर्यो नि। यदि तपाईमा त्यो भोक छ, त्यो प्यास छ, त्यो जाँगर छ, त्यो इन्टेन्सिटी छ कि म पनि केही गर्न चाहन्छु, म गुमनाम हुन चाहन्नु, म पनि एउटा पर्पोज फिल गर्न चाहन्छु, मेरा पनि सपना छन्, ती सपना पुरा गर्न चाहन्छु भन्ने सोच बोक्नु भएको छ भने अब एकदमै सही समय छ। माघ 21, माघ 21 किन? फागुन अथवा चैतमा तपाईहरुलाई सरप्राइजहरू आउँछ, भ्याकेन्सीहरू आउँछ। त्यो बेला तपाईले भ्याकेन्सीसम्म आउन्जेलसम्ममा तपाईले झल्यास्य हुनुभयो, ओहो भन्नु त भनेको थियो नि सरले, एक महिना ढिलो भइएन। एक महिना भनेको 30 दिन, 30 दिन भनेको 720 घन्टा, 720 घन्टा खेर गएन। 720 घन्टामा कति धेरै पढ्न सकिन्थ्यो होला, कति आफूलाई इम्प्रुभ गर्न सकिन्थ्यो होला। साथीहरू, अब पर्खिने काम छैन। आफ्नो तयारीलाई अगाडि बढ्नलाई चाहिँ तपाईँ एकदमै जुझारु हुनु पर्यो। यस्तै जब सन्नाटा छ, यो सन्नाटा छ हेर्नुहोस्, कोही पनि भ्याकेन्सीको कुरा गरिरहेको छैन, यस बेला कम्तीमा तपाईँ त परीक्षाको बारेमा सोच्दै हुनुहुन्छ नि, तपाईँ त कमसेकम एक्जामको बारेमा सोच्दै हुनुहुन्छ नि, अरूभन्दा तपाईँ यसै पनि एक स्टेप अगाडि हुनुभयो। अब यसमा तयारी थाल्नुहोस्। 2 पेज पढ्नुहुन्छ, 4 पेज पढ्नुहुन्छ, 2टा टपिक पढ्नुहुन्छ, 4वटा टपिक पढ्नुहुन्छ, 2टा विषय पढ्नुहुन्छ, 4वटा विषय पढ्नुहुन्छ। आफ्नो पढाइलाई अगाडि बढाउनुहोस्। कोसिस गर्ने व्यक्तिको एक दिन न एक दिन पालो आउँछ आउँछ। कोसिस गर्ने व्यक्तिको एक दिन न एक दिन पालो आउँछ आउँछ। तपाईँ सिकेर बस्नुहोस्, तपाईँ जानेर बस्नुहोस्, गहन अध्ययन गरेर बस्नुहोस्, आफ्नो अध्ययनको डेप्थलाई बढाउनुहोस्, गहिराईमा पुगेर पढ्नुहोस्, आफ्नो लेखनसिपलाई सुधार्नुहोस्, आफ्नो पढ्ने बानीलाई सुधार्नुहोस्, आफ्नो एटिट्युडलाई सुधार्नुहोस्, आफ्नो सोचाइ माइन्डसेटलाई लर्निङ माइन्डसेटमा लिएर जानुहोस्, ग्रोथ माइन्डसेटमा लिएर जानुहोस्। आफूलाई अगाडि बढाउनको लागि जे जे गर्न सकिन्छ हरेक दिन आफूलाई कम्तीमा पनि 1% आफूलाई बेटर बनाउन प्रयास गर्दै जानुहोस्। तपाईँको भविष्य उज्जवल छ साथीहरू। गर्न नसक्ने तपाईँहरू यहाँमध्ये कोही पनि हुनुहुन्न, गर्न नसक्ने तपाईँहरू यहाँमध्ये कोही पनि हुनुहुन्न। तर इच्छा शक्ति छ कि छैन मलाई थाहा छैन। सुन्नलाई भिडियो हेर्नलाई ठिकै लाग्छ 2 मिनट 5 मिनट, तर इच्छा शक्ति अथवा मोटिभेसन भनेको त्यो एकछिनको लागि मात्र हो। अगाडि बढ्नु छ त अनुशासनमा जानु पर्यो नि। 1 महिना अनुशासनमा, 2 महिना अनुशासनमा, 3 महिना अनुशासनमा, 6 महिना अनुशासन, 9 महिनाको अनुशासन, 12 महिनाको अनुशासन, 12 महिना अनुशासित भएर लाग्नुहोस् त, पढाइमा लाग्नुहोस् त। तपाईँले आफैमा कति धेरै कन्फिडेन्स बिल्डअप गर्नुहुन्छ, तपाईँले आफैमा कति नलेज डेभलप गर्नुहुन्छ, कति स्किल डेभलप गर्नुहुन्छ, तपाईँको पर्सनालिटी नै बेग्लै हुन जान्छ। त्यस कारणले साथीहरू म भन्छु यो भ्याकेन्सीको पिर गर्नु पर्दैन, भ्याकेन्सीको पिर गर्नु पर्दैन। भ्याकेन्सी आउँछ आउँछ, नआएर कहाँ जान्छ? हाम्रा लागि भए पनि आउँछ, तपाईँका लागि भए पनि आउँछ। देश सकिया छैन, अझै छ यो देशमा 3 करोड जनता भएबाट कम भएर के हुन्छ? 2.5 करोड जनता भए हुन्छ। 2.5 करोड जनतालाई सेवा सुविधा दिनु, सेवा चाहिँ गर्नु पर्दैन, पर्छ। अगाडि बढ्नुहोस्, पढ्नुहोस्, मेहनत गर्नुहोस्, अरू केही नभए पनि मेहनत चाहिँ गर्नुहोस्। अरू यता होला उता होला के होला, धेरै कुरा सोच्यो भने मान्छे यता न उताको हुन्छ। ठिक ठिकै सोच्नुहोस्। अब सोचाइलाई चाहिँ भ्याकेन्सी आउला र नआउला भनेर सोच्ने काम तपाईँको होइन। भ्याकेन्सी आउँछ जस्तो अब तपाईँलाई आज 10% लाग्यो नि, अब पढ्न सुरु गर्नुहोस्। तपाईँको सोचाइ कतातिर लाग्नु पर्यो त? बाफियातिर लाग्नु पर्यो, नेपाल राष्ट्र ब्याङ्क एक्टतर्फ लाग्नु पर्यो, कृषि विकास ब्याङ्क एक्टतर्फ लाग्नु पर्यो, म्यानेजमेन्टतर्फ लाग्नु पर्यो, म्याथतर्फ लाग्नु पर्यो, ब्याङ्किङतर्फ लाग्नु पर्यो, इकोनोमिक्सतर्फ लाग्नु पर्यो, कम्प्युटरतर्फ लाग्नु पर्यो, नयाँ सर्कुलरतर्फ लाग्नु पर्यो, सिसिडी रेसियो, सिडी रेसियोतर्फ लाग्नु पर्यो, ब्याङ्क रेटतर्फ लाग्नु पर्यो, रेपोतिर लाग्नु पर्यो, रिभर्स रेपोतिर लाग्नु पर्यो, मुद्रा सञ्चयतर्फ लाग्नु पर्यो, इन्फ्लेसनको रेटतर्फ लाग्नु पर्यो, त्यतातिर लाग्ने हो। अब तपाईँ कुरो बुझ्नुभयो नि? हाम्रो इभिनिङ क्लास हुन्छ कि नै? 7 बजेबाट हुन्छ। आरबिबी लाइभ पनि बुक एभाइलेबल हुन्न रहेछ भन्ने हुन्छ, त्यो पछि थाहा हुन्छ। ल, आजको लागि यो नयाँ क्लास अपडेट तपाईँहरूको लागि यो सानो अपडेट मैले लिएर आएको थिएँ। आजलाई हामी यो सेसन यहीँ एन्ड गर्छौँ। तपाईँलाई केही पनि जानकारी लिनु छ भने, कुनै पनि जानकारी तपाईँलाई लिनु छ भने 9869995445 यसमा सम्पर्क गर्नुहोस्, यसमा सम्पर्क गर्नुहोस् र तपाईँलाई लागेको कन्फ्युजन डाउट्सहरूको बारेमा चाहिँ एउटा क्ल्यारिटी ल्याउनु होला है। ठिक छ? ल, यो तपाईँको लागि आज जानकारी भयो र सँगसँगै यो 30% अफ तपाईँहरू अब यहाँ एकदमै सर्वसुलभ, एकदमै राम्रो स्किम भएको समयमा आउनुभएको छ। यो सरस्वती पूजाको उपलक्ष्यमा पनि तपाईँलाई अब यो हाम्रो सबै विद्यार्थीहरूको लागि यो हप्ता चलेको स्मार्ट जीकेको 30% डिस्काउन्टको स्किम त छँदैछ र पुरानो विद्यार्थीको लागि 50% स्किमको बारेमा पनि मैले तपाईँलाई जानकारी दिइसकेँ र सँगसँगै एडिबिएल 4 कृषि विकास ब्याङ्क तह 4 तयारी गर्ने साथीहरूलाई यो किताब पनि एउटा निशुल्क आउने। यो आजको यो अपडेटसँगै म विपुल भट्टराईलाई पनि बिदा दिनुहोस्। हस् त, thank you and नमस्ते, बाई।